तोरीको तेल खास गरी भारत, रोम र ग्रिसमा हजारौं वर्षदेखि लोकप्रिय रहँदै आएको छ। सबैभन्दा पहिले यो 3000 BC मा भारतमा खेती गरिएको अनुमान गरिएको छ। दार्शनिक हिप्पोक्रेटसले तोरीका दानालाई केही निश्चित खालका औषधि बनाउन प्रयोग गर्थे। रोमनहरूले यसलाई रक्सी बनाउन प्रयोग गर्थे भने ग्रिकका प्रख्यात गणितज्ञ पाइथागोरसले बिच्छीले टोकेको उपचारमा प्रयोग गर्थे। यसका साथै तोरीको तेल भारत तथा नेपालमा खाना पकाउन प्रयोग हुँदै आएको छ। तोरीको तेलमा 60% मोनोस्याचुरेटेड फ्याट, 21% पोलिअनस्याचुरेटेड फ्याट र 12% स्याचुरेटेड फ्याट पाइन्छ। यी फ्याटी एसिडलाई असल फ्याट भनिन्छ। यी चिप्लो पदार्थ मुटुको धमनीमा भित्तामा गएर बस्न सक्दैन। यसमा कार्बोहाइड्रेट, फाइबर, प्रोटिन, भिटामिन र मिनरल पाइँदैन। तरकारीको महत्त्वपूर्ण स्रोत भएकोले यसमा अल्फा लिनोलेनिक एसिड तथा ओमेगा फ्याटी एसिड हुन्छन्। एक चम्चा तोरीको तेलमा 0.8 ग्राम ओमेगा 3 फ्याटी एसिड पाइन्छ। यस्तै एक टेबल चम्चा तेलमा 124 क्यालोरी पाइन्छ, जसमा 14 ग्राम फ्याट हुन्छ, जसमध्ये 8.3 ग्राम मोनोस्याचुरेटेड फ्याट हुन्छ, जुन ओलिभ आयल, अङ्गुरको बिया र बदामको तेल जस्तै हुन्छ।